प्रमुख सचेतकहरूको बैठक बोलाउनु भएको छ। यो बैठकमा विशेष गरी क्यालेन्डरको विषयमा आगामी बैठकहरू र विभिन्न विधेयकहरू कुन दिन कसरी राख्ने भन्ने विषय एउटा महत्त्वपूर्ण त्यो छलफल भयो। अब यस हिसाबले 23, 24, 25 बैठक हुन्छ। त्यसपछि 26, 27, 28 हाम्रो त्यो समितिहरूमा काम गर्ने समय भयो। त्यसपछि फेरि 30, 31, 29, 30, 31 अर्को यो 6 दिन बैठक बस्छ आगामी दिन। यो भयो विभिन्न विधेयकहरू कुन कुन मितिमा पर्ने भन्ने कुरा टुङ्ग्या छ। दोस्रो कुरा चाहिँ विशेष गरी राज्य व्यवस्था समितिको सन्दर्भमा एउटा विषय कुलिङ पिरियडका सन्दर्भमा जे सहमति भएको छ, प्रतिवेदन लेखनीको प्रक्रिया केही त्रुटि भयो, के कमजोरी भयो वा के चाहिँ त्यसका बारेमा किन यस्तो भयो भनेर चाहिँ एउटा छानबिन गर्नुपर्छ भन्ने एउटा विषय उठेको छ। राज्य व्यवस्था समिति आफैले पनि सभामुखज्यूसँग आग्रह गरेको छ एउटा चाहिँ समिति बनाउन पर्यो भनेर। अब सम्मानित सभामुखज्यूले पनि त्यहाँ भएका कमी कमजोरी जुन ढङ्गले बाहिर बहसमा आएको छ यसका आधारबाट एउटा छानबिन गरेर आगामी दिनमा यस्ता त्रुटिहरू नहुन् भन्नेतर्फ हाम्रो पनि ध्यान पुग्नुपर्छ, ख्याल पुग्नुपर्छ भन्ने कुरा उहाँले नै त्यहाँ बैठकमा राख्नुभयो र त्यस आधारबाट एउटा चाहिँ संसदको नियमावलीको नियम 180 बमोजिम यस विषयका सन्दर्भमा आवश्यक छानबिन गर्न, अध्ययन गर्न, यो चाहिँ कमजोरीको प्रक्रियामा जोडिएका व्यक्ति पात्र को हुन् भन्ने कुराको पहिचान गर्न र आगामी दिनमा यस्तो नहोस् भन्नेतर्फ गम्भीरतासाथ ध्यान पुर्याउनका लागि 7 सदस्यीय विशेष संसदीय समिति बनाउने निर्णय भएको छ। यस अन्तर्गत नेपाली काङ्ग्रेसबाट 2 जना, नेकपा एमालेबाट 2 जना, माओवादी केन्द्रबाट 1 जना, राजसभाबाट 1 जना र राप्रपाबाट 1 जना, यसरी 7 सदस्य बनाउने र यसको नेतृत्व नेपाली काङ्ग्रेसको तर्फबाट रहने गरी चाहिँ यस्तो यो खालको चाहिँ कुरा भएको छ। अब आजको बैठकको यो निर्णय हो। यही हिसाबले अब पर्सिको बैठकमा यो चाहिँ संसदमा यो विषय, किनभने संसदमा यो अनुमोदन गर्नुपर्छ, संसदले नै बनाउने हो यो। संसदमा संसदको नियमावलीको नियम 180 बमोजिम यो बन्छ र समय हामी एकदमै कम दिने, जस्तो 15 दिनभित्रमा यो काम सम्पन्न गर्ने कुरा हो। यो विशुद्ध संसदको आन्तरिक मामिलासँग जोडिएको, विधायकी कामसँग जोडिएको पाटो भएको कारणले गर्दा हामी सबै सांसदहरू यसमा चाहिँ एकदम एउटा असाध्यै मसिनो ढङ्गबाट यसलाई चाहिँ राम्रो भोलिका दिन कमजोरीहरू नहोस्, यस्ता विधायकी कामहरू विश्वसनीय बनोस्, गुणस्तरीय काम निर्माणमा सांसदले र संसदले काम गर्न सकेको छ भन्ने एसुरेन्स पनि हामीले गर्नुपर्छ। यो पाटोमा नै हामीले ख्याल गर्दै चाहिँ आगामी दिन जानुपर्छ भन्ने कुरा भयो र त्यही आधारमा समिति बन्यो। त्यो चाहिँ अब पर्सि हुन्छ, त्यो सबै नामहरूले चाहिँ पर्सि हुन्छ। अहिले मोटामोटी रूपको बारेमा फाइनल भयो। हस्, thank you.
हाम्रो सम्मान्यज्यूले हामीलाई कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नुभन्दा अगाडि गृह कार्यको रूपमा यसरी बोलाउँदै गर्नुहुन्छ। यही क्रममा आज पनि गृह कार्यको रूपमा बोलाउनु भएको थियो। खास गरेर यसमा दुईटा विषयवस्तु थिए। एउटा विषयवस्तु हाम्रो कार्यतालिका, संसदको कार्यतालिका 15-15 दिनको हाम्रो बनाउने विषयवस्तु छ। अनि त्यसपछि यो 16 गतेभन्दा पछाडिपट्टि हाम्रो चाहिँ संसद अहिले थिएन, त्यस कारणले यो असार महिनाभरिको कार्यतालिका कसरी बनाउने र त्यो प्रस्ताव चाहिँ कार्यव्यवस्था परामर्श समितिको बैठकमा लैजानु पर्नेछ। यसकारण एउटा यो विषयवस्तु थियो भने अर्को हाम्रो चाहिँ यो कुलिङ अफ पिरियडको बारे हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिमा जो विषयवस्तु आएको थियो त्यसलाई चाहिँ त्यहाँ आएको समस्याको हल कसरी गर्ने भन्ने थियो। यो बारेमा एउटा त हामी कार्यव्यवस्था परामर्श समितिको बैठक चाहिँ पर्सि 23 गते 11 बजे बस्ने भन्ने भयो। त्यसको चाहिँ प्रस्ताव बनाएर हामी त्यहाँ पास गर्छौँ कार्यतालिका। यो महिनाभरिको असार महिनाभरिको कार्यतालिका चाहिँ त्यहाँ प्रस्तावित हुन्छ र हामी अगाडि बढ्छौँ। एउटा यो भने अर्को हामीले यो कुलिङ अफ पिरियडका बारे अथवा राज्य व्यवस्था तथा सुशासन समितिको चाहिँ जो चाहिँ समस्या छ त्यसलाई हल गर्नलाई एउटा छानबिन समिति बनाउने, त्यो छानबिन समिति हाम्रो नियमावलीको चाहिँ विधि अनुसार नै संसदीय विशेष छानबिन समिति बनाउने भन्ने कुराकानी भएको छ। र अब त्यो छानबिन समितिमा को को राख्ने अनि त्यसको नेतृत्व कसले गर्ने भन्ने बारेमा चाहिँ पर्सि कार्यव्यवस्था समितिको बैठकसम्म जाँदा टुङ्ग्याएर हामी दलहरूले चाहिँ सामान्यज्यूलाई दिने भन्ने कुरा भएको छ। संसदमा आएका जति पनि विधेयकहरू छन्, आएका विधेयकहरू चाहिँ त्यस्तो त अब धेरै छन् विधेयकहरू, आएका विधेयकहरू छलफल गर्ने अनि त्यसपछि कतिपय विधेयकहरू चाहिँ सैद्धान्तिक छलफल गर्नेमा छन्, कतिपय विधेयकहरू प्रस्तुत गर्ने मात्रै छन्। त्यसको सबै सेड्युल छ। सेड्युल आइसकेपछि हामी पर्सि चाहिँ त्यसलाई फ्ल्यास गर्छौँ।